द्वन्द्व निम्त्याउन खोज्ने शक्ति केन्द्रहरूले दुवैतर्फबाट कतै गोली चालिरहेको त छैन। यो डेट एक्सपायर भइसकेको प्रणाली पुनर्स्थापनाको कुरा असम्भव विषय हो। ओपनली कुराकानी हुन्छ, त्यसको लागि के के गर्नुपर्छ, राज्य तयारी पनि हुन्छ। करिब करिब तेस्रो विश्वयुद्धको पूर्व सन्ध्या जस्तो अवस्थामा चाहिँ पुगिरहेको चाहिँ छ। विदेशी सेनाको चाहिँ क्रीडास्थल बन्ने प्रक्रियामा गयो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। सैन्य कोर्समा जान खोजिरहेको छ। सैन्य कोर्समा जान खोज्नेले त चाहिँ अतिरञ्जनापूर्ण प्रकारका नाराहरू उठाउँछन्। एक्सट्रिम रूपमा जसरी जान खोजिरहेको छ त्यसले त प्रकारान्तरले द्वन्द्व निम्त्याउने दिशामा लैजान्छ। संवादबाटै पनि हल गर्न सकिन्छ, सरकार आफै पनि लागिरहेकै विषय छ त्यसमा। नेपालले शान्तिको कोर्स अवलम्बन गर्नुपर्ने आवश्यकता छ। व्यक्ति एउटा मान्छेले चाहिँ तपाईँको चलाएको अभियानको चाहिँ विरुद्धमा चाहिँ आफै सडकमा उत्रेर चाहिँ तपाईँको चाहिँ त्यही दिन त्यही ठाउँमा सडकमा उत्रेर जाने कुरा चाहिँ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव पूर्व मन्त्री देव गुरुङ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको सरकार छ, यो व्यवस्थाका विरुद्ध सडकमा आन्दोलन छ, दमन गरेर ठिक लाउने, नजरबन्द गरेर ठिक लाउने सरकारले नीति अख्तियार गरौँ भन्ने खालको आलोचना पनि अहिले सुरु भएको छ। दुर्गा प्रसाई आफ्नै घरमा थुनिएका छन्, नजरबन्द परे भन्ने छ र उनका समर्थक र आन्दोलनकारीहरू भटाभट पक्राउ परेका छन्। यो आन्दोलन के का लागि कसरी उठेको छ, यसलाई कसरी हेर्नु भएको छ र यसलाई नियन्त्रण गर्ने जुन विधि अख्तियार गरेको छ सरकारले, यो आलोचनाको विषय छ। र अझ यो माओवादीहरूका लागि चाहिँ नसुहाउने ढङ्गको कुरा हो, किनभने माओवादी त आधारभूत वर्गको कुरा उठाएर आएको पार्टी हो, आधारभूत वर्गकै कुरा लिएर आएकाहरूमाथि किन यस्तो दमन भन्ने खालको प्रश्न पनि आन्दोलनकारीहरूले गरिरहेका छन्। देव गुरुङजी, बताउनुहोस् त तपाईँहरू कसरी हेर्दै हुनुहुन्छ?
अब पहिलो कुरा उहाँहरूले जुन इस्यु अथवा जुन मुद्दा उठाइरहनु भएको छ त्यो मुद्दा भनेको मुख्य रूपमा राजतन्त्रको पुनर्बहाली र हिन्दू राज्यको पुनर्बहालीको कुरा गरिरहनु भएको छ। र अब राजतन्त्रको पुनर्बहाली असम्भव विषय हो। किन त भन्दाखेरि राजतन्त्रात्मक प्रणाली भनेर भनेको एक प्रकारले सामन्तवादको अवशेष हो र यो सामन्तवाद भनेर भनेको मध्ययुगीन प्रणाली हो र यो प्रणाली अहिलेको मतलब 21औं शताब्दीको युगमा, अहिलेको स्वतन्त्रताको युगमा, अहिलेको वैज्ञानिक युगमा, अहिलेको समाजवादको युगमा मध्ययुगीन सामन्तवादी प्रणालीको पुनर्स्थापना हुन सक्दैन। त्यस्तै गरिकन धार्मिक राज्यको कुरा उठाउनु भएको छ, त्यो पनि असम्भव विषय हो। किन त भन्दाखेरि अहिले बहुधार्मिक मुलुकमा सबै डेमोक्रेसीमा सबै धर्मावलम्बीहरूलाई समान प्रकारको स्वतन्त्रता दिनुपर्ने अवस्थामा एउटा धर्मको मात्र राज्य बनाउने खालको जो कन्सेप्ट छ यो पनि मध्ययुगीन कन्सेप्ट हो। त्यो बेलामा सामन्तवादमा, सामन्तवादी प्रणालीमा धार्मिक आडमा धर्मको आधारमा शासन चलाउने प्रणाली थियो। त्यसो भएको हुनाले चाहिँ एउटा धार्मिक राज्यहरू खडा गरेका थिए। यो पनि अहिलेको समय सान्दर्भिक विषय होइन, समय सापेक्ष विषय होइन। त्यस कारणले गर्दाखेरि धार्मिक राज्य पनि अनि राजतन्त्र पनि अहिलेको समय सन्दर्भको विषय होइन। त्यस कारणले यो डेट एक्सपायर भइसकेको प्रणाली पुनर्स्थापनाको कुरा असम्भव विषय हो। अब जहाँसम्म अब कतिपय चाहिँ तपाईँको अब वित्तीय क्षेत्रमा देखा परेका कतिपय मतलब लघुवित्त सम्बन्धी समस्याहरू, सहकारी सम्बन्धी समस्याहरू आदि आदि चाहिँ फाइनेन्सियल सेक्टरमा देखा परेका कतिपय समस्याहरू छन्। ती समस्याहरू त आखिरमा संवादको तरिकाबाट, सहमतिको तरिकाबाट, समझदारीको तरिकाबाट सरकारसँग छलफल गरेर कुन कुन सेक्टरमा कहाँ कसरी सुधार गर्ने हो, के हो आदि प्रक्रियाबाट पनि हल गर्न सकिने विषयहरू हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य रूपमा त्यो विषयभन्दा नि ती विषयभन्दा नि मूलत राजनैतिक रूपले राजतन्त्रको पुनर्बहालीको प्रश्न र हिन्दू राज्यको प्रश्नमा जसरी केन्द्रित भएको छ, यो चाहिँ यो अहिलेको संविधानले, अहिलेको चाहिँ यो डेमोक्रेसीले यो त्यहाँसम्मको विकल्प प्रणालीको परिकल्पना गरेको छैन। त्यसो भएको हुनाले चाहिँ हो अब आफ्नो अभिव्यक्ति स्वतन्त्रताको हिसाबले बोल्ने कुरा, लेख्ने कुरा त्यो एउटा पाटो भए, तर अहिलेको संविधानले पर्मिसन नदिएको अथवा अहिलेको संविधानले स्वीकृति नदिएका विषयहरूको सन्दर्भमा त्यो रूपले जान मिल्दैन। उहाँहरूले जुन ढङ्गले एउटा ध्वंसात्मक ढङ्गले अब तालिम गर्ने, प्रशिक्षण गर्ने आदि आदि हिंसात्मक ढङ्गले जो जान खोज्ने झडप गराउन खोज्ने, द्वन्द्व क्रिएट गर्न खोज्ने ढङ्गले जसरी चाहिँ संविधान कानुन उल्लङ्घन गरेर जाने खालका जो प्रवृत्तिहरू जो देखाउन खोज्नु भएको छ, राज्यको दायित्व के हुन्छ त भन्दाखेरि संविधानको रक्षा गर्ने कुरा, संविधानको कानुनको कार्यान्वयन गर्ने कुरा, जनताको जीवधनको रक्षा गर्ने कुरा सबैको दायित्वको विषय हो। हरेक व्यक्तिको चाहिँ इभन आन्दोलनकारी भनेर भनिएकैहरूको लागि पनि चाहिँ सुरक्षाको प्रश्न त राज्यको दायित्वभित्रकै विषय हुन्छ। त्यसो भएको हुनाले सबैलाई चाहिँ सुरक्षा गर्नुपर्ने दायित्वको विषय हो। अब हिजै पनि चाहिँ हामीले देख्यौँ चाहिँ जानी जानिकन चाहिँ तपाईँको चाहिँ दुईटा समूहले एकैचोटि एकै ठाउँमा एउटै समयमा चाहिँ तपाईँको कार्यक्रम गर्न खोजे। त्यो त स्वतः चाहिँ एक अर्को विरुद्धमा झडप निम्त्याउने ध्वंसात्मक ढङ्गले जान खोजेको प्रवृत्ति त प्रष्टै देखियो। त्यसले गर्दाखेरि राज्यले शान्तिपूर्ण रूपले चाहिँ अलग थलग ठाउँमा गर्न पाउँछ, तर हिंसात्मक रूपले गर्न पाउँदैन भनेर अलग थलग ठाउँमा तय गरेर चाहिँ व्यवस्थापन गर्ने कोसिस गर्यो, शान्तिपूर्ण रूपले व्यवस्थापन गर्ने कोसिस गर्यो। त्यसो गर्दा गर्दै पनि चाहिँ तपाईँको चाहिँ अब मतलब बल्खुमा चाहिँ अब फेरि त्यहीँ पनि गएर चाहिँ कतिपय अलिकति तोडफोड गर्ने खालका चाहिँ अलिकति भिडन्त गर्ने खालका ध्वंसात्मक रूपले जाने खालका घटनाहरू ती पनि देखा पर्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हिंसात्मक नहोस्, तोडफोड नहोस्, आगजनी नहोस्, जनताको धनजनको सुरक्षा होस् र उहाँहरूको विरोधकै कार्यक्रम रहेछ भने पनि शान्तिपूर्ण रूपले होस्। विरोधकै कार्यक्रम रहेछ भने एकै दिन गर्नुपर्ने जरुरी किन? एकले अर्को विरुद्धमा एकै दिन गर्नुपर्ने जरुरी किन? एकै ठाउँमा गर्नुपर्ने जरुरी किन चाहिँ हैन? विरोधको कार्यक्रम त अलग थलग ढङ्गले चाहिँ अगाडि पनि गर्न सक्थे, पछाडि पनि गर्न सक्थे, जुनसुकै समय पनि गर्न सक्थे त चाहिँ हैन। दुइटै समूहलाई चाहिँ तपाईँ एउटै ठाउँमा एउटै दिन एकै समयमा चाहिँ जसरी चाहिँ तपाईँ गर्न खोजिरहेको देखिन्छ, त्यसले चाहिँ के देखाउनु छ त भन्दाखेरि हिंसात्मक रूपले तोडफोड आगजनीपूर्ण ढङ्गले एउटा चाहिँ तपाईँको ध्वंसात्मक ढङ्गले जाने खालको चाहिँ प्रवृत्ति देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यसो नहोस् भन्नका लागि सरकारको तर्फबाट अधिकतम रूपले हिजो व्यवस्थापन गरेको हो। त्यसले गर्दाखेरि कुनै त्यस्तो खालको ठुलो अप्रिय घटनाहरू केही भएन, ध्वंसात्मक घटनाहरू भएन। आगामी दिनमा पनि नहोस् भन्नका लागि चाहिँ सजगता र सतर्कता अपनाउने कुरा मात्रै हो भन्ने लाग्छ।
जस्तो आज कार्यक्रम उनले गर्न खोजेका थिए, उनलाई चाहिँ नियन्त्रणमा लियो, अर्थात् निगरानी गरियो, घरमै नजरबन्द गरियो र अन्य आन्दोलनकारीहरूलाई पक्रियो भनेको छ। अब यसका लागि समाधानका लागि चाहिँ नेकपा माओवादीको तर्फबाट सरकारलाई के सुझाव दिइराख्नु भएको छ?
अब
यसको समाधानको बाटो के हो?
कार्यक्रमहरू गर्नलाई कुनै पनि अवस्थामा तपाईँको अब कैयौँ सरकारले स्थानीय प्रशासन ऐन अनुसार संवेदनशील ठाउँहरूको सन्दर्भमा निषेधित क्षेत्रहरू पनि सायद तोकिएका चाहिँ छन् भन्ने लाग्छ। ती ठाउँहरूमा कुनै पनि त्यस्तो खालको अप्रिय घटना नघटोस् भन्नका लागि चाहिँ एउटा नियन्त्रणात्मक व्यवस्था अवलम्बन गरेको होला भन्ने लाग्छ। अरू उद्देश्यले त बिल्कुल होइन। एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अब राजतन्त्रको मुद्दालाई लिएर वार्ता हुन सक्ने नसक्ने त हैन, धार्मिक राज्य स्थापना गर्ने कुरालाई लिएर वार्ता हुन सक्ने नसक्ने चाहिँ क्वेसन त्यो हो। हैन, मैले भनिहालेँ अघि भने आर्थिक विषयहरूको सन्दर्भमा अब तपाईँको वित्तीय लघु वित्तीय समस्यासँग जोडिएको, सहकारी समस्यासँग जोडिएको यस्ता खालका चाहिँ केही चाहिँ तपाईँको व्यवहारिक खालका जो विषयहरू छन् ती विषयहरूको सन्दर्भमा त संवाद हुन सक्छ, संवादबाटै पनि हल गर्न सकिन्छ। सरकार आफै पनि लागिरहेकै विषय छ, त्यसमा कति पुगे पुगेन, नपुग भएका ठाउँहरूमा फेरि पनि पहल गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर अब यो मुद्दा राजनैतिक ढङ्गले जुन मुद्दा उठाइरहेको छ त्यो मुद्दाको सन्दर्भमा संवादको ठाउँ हुन्छ कि हुँदैन त भन्ने क्वेसन हो। त्यस कारणले गर्दाखेरि मुद्दामा निर्भर रहने कुरा हो।
यो संवाद हुन्छ कि हुँदैन बताइदिनुहोस् त तपाईँको विचारमा।
डेमोक्रेसीमा संवादविहीन भन्ने त हुँदैन चाहिँ, डेमोक्रेसीमा संवादविहीन भन्ने त हुँदैन, जो सुकैसँग पनि संवाद त हुन सक्छ हैन। संवादकै तरिकाबाट कुनै पनि समस्या हल गर्ने विधि डेमोक्रेसीमा अवलम्बन गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि संवाद हुन नसक्ने भन्ने हुँदैन, संवाद हुन सक्छ। तर अब एजेन्डा के त भन्ने कुरा आउँछ। कुन एजेन्डामा कसरी चाहिँ
राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू धर्म, हिन्दू राष्ट्र पुनर्स्थापनाको यी दुईटा कुरा, सङ्घीयता खारेजी, यी तिनवटा कुरामा वार्ता हुन सक्छ कि सक्दैन?
अब यो विषयमा मलाई लाग्छ यो विषयमा चाहिँ सायद चाहिँ किन भन्दा संविधानले कतिपय विषयहरूको सन्दर्भमा अपरिवर्तनीय रूपमा चाहिँ घोषणा गरेका विषयहरू पनि छन् हैन। अब डेमोक्रेसीलाई समृद्धिकरण गर्ने सवालमा वार्ता हुन्छ।
अहिलेकै संविधानलाई समृद्धिकरण गर्ने सवालमा वार्ता हुन्छ, गणतन्त्रलाई अझ समृद्धिकरण गर्ने सवालमा वार्ता हुन्छ, सङ्घीयतालाई समृद्धिकरण गर्ने सवालमा वार्ता हुन्छ, धार्मिक स्वतन्त्रताको मान्यता अहिलेको राज्यले जो स्थापना गरेको छ त्यो स्वतन्त्रतालाई सबै धर्मावलम्बीहरूलाई अझ समान ढङ्गले स्वतन्त्रता प्रदान गर्नु पर्यो भन्ने मान्यतामा चाहिँ वार्ता हुन सक्छ, कुराकानी हुन सक्छ, ओपनली कुराकानी हुन्छ। त्यसको लागि के के गर्नुपर्छ राज्य तयारी पनि हुन्छ, हैन। तर अब यो अपरिवर्तनीय विषयहरू भनेर कतिपय विषयहरू जो भनेका चाहिँ छन् त्यही विषयमा उल्टाउने तहसम्मको, त्यसलाई परिवर्तन गर्ने तहसम्मको चाहिँ वार्ता चाहिँ त गर्नुको कति धेरै औचित्य हुन्छ र हुँदैन भन्ने क्वेसन आउँछ भन्ने लाग्छ। त्यसैले वार्ता सिद्धान्त त जो कसैसँग पनि वार्ता हुन सक्छ भन्ने मान्यता हुँदा हुँदै पनि एजेन्डामा निर्भर रहन्छ, हैन। एजेन्डा के एजेन्डामा गर्ने, हैन। अब जस्तो अरू कतिपय आर्थिक विषयहरूलाई लिएर चाहिँ त्यो विषयमा कुराकानी गरौँ, अरू आर्थिक व्यवस्थापनसँग जोडिएका विषयमा कुराकानी गर्ने भनेर भन्ने हो भने वार्ता नहुने कुरै भएन, हैन।
गुरुङजी,
कार्यक्रमहरू सञ्चालन गर्ने क्रम कुरामा सभा, जुलुस, आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा अलि शान्तिपूर्ण ढङ्गले, व्यवस्थित ढङ्गले गर्ने भन्ने विषयमा कुराकानी गर्ने हो भने त्यहाँ कुराकानी हुन नसक्ने भन्ने विषय भएन। त्यो कुराकानी हुन सक्ने कुरा भयो। अस्तिकै कार्यक्रमको सन्दर्भमा पनि त चाहिँ सायद मलाई लाग्छ स्थानीय प्रशासनले सिडिओ कार्यालयमा चाहिँ अब दुवै पक्षलाई बोलाएर कुराकानी गरेर सरसल्लाह परामर्श गरेर चाहिँ त्यो शान्तिपूर्ण रूपले व्यवस्थापन गर्ने कुराको बारेमा परामर्श गरिरहेकै हो चाहिँ, हैन। त्यसो भएको हुनाले चाहिँ यो तपाईँको वार्ता सामान्यतया वार्ता हुन नसक्ने भन्ने हुँदैन, हैन। तर अब एजेन्डा के हो, के एजेन्डामा कुराकानी गर्ने भन्ने क्वेसनसँग जोडिन्छ, हैन। एजेन्डाको सवालमा हेर्दाखेरि एजेन्डाको बेसिसमा चाहिँ मतलब वार्ता हुने नहुने कुरा त टुङ्गो हुन्छ भन्ने लाग्छ।
तपाईँले यसो भन्दै गर्दा त्यही सँगसँगै उठेका केही गम्भीर विषयहरू छन्, जस्तो लघुवित्त वित्तीय संस्थाहरूले पिसुल्टिएका मान्छेहरूको उठीबास लगाइएको छ भनेर उनले आन्दोलनको मुद्दालाई बनाएका छन् भने अर्को के गरेका छन् भने यी नेताहरू चाहिँ 16जना माडवारीका बिचौलियाहरूका दास भए, मुलुकलाई नै बन्धक बनाए। 16जना माडवारी र 25-30 जना नेताले अर्थतन्त्र कब्जा गरेर मुलुकलाई चाहिँ कङ्गाल बनाए, जनताको रगत पसिना चुस्ने काम भइराखेको छ। यिनीहरूलाई त नलगाएसम्म यो आन्दोलन फिर्ता हुँदैन, लडिरहन्छु, मर्न, जेल जान या सत्ता पल्टाउन म कसम खाएर आएको छु भन्ने उनी यो अभिव्यक्ति दिइराखेका छन्। उनले जसरी 16जना माडवारी र 30-35 जना नेता, राजनीतिमा लागेका नेताहरूले देशमाथि लुट मचाए भन्ने मुद्दालाई अगाडि राखेका छन्, यसबारे माओवादी के भन्छ?
अब अहिलेको विद्यमान अर्थतन्त्रको प्रणालीमा अब कुनै वर्ग, कुनै समुदाय विशेषले केही बेसी सुविधा लिएका रहेछन्, केही सेवा सुविधा बढी प्राप्त गरेका रहेछन् भने राज्यको नीति विभेदकारी भयो, अन्तर्विरोध भयो अथवा विभेदकारी भयो, त्यसलाई सुधार गर्नु पर्यो भन्ने कुरा हुनसक्छ। तर कुनै कम्युनिटी विशेषको सन्दर्भमा चाहिँ मात्रै परिलक्षित गर्ने कुरा चाहिँ त फेरि चाहिँ त्यो त उपयुक्त हुँदैन चाहिँ। त्यो त काम कारबाहीहरूको आधारमा, चिन्तन, नीतिगत चिन्तन प्रवृत्तिको आधारमा हेर्ने कुरा हो चाहिँ, हैन। कम्युनिटी विशेषको सन्दर्भमा दोष निर्दोष भन्ने त हुँदैन त त्यस्तो त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ कम्युनिटी विशेषको सन्दर्भमा दोष निर्दोष भनेर चाहिँ डिफाइन गर्न त मिल्दैन, हैन। राज्यको नीतिहरूमा कहीँ त्रुटिपूर्ण नीति भएर चाहिँ, हैन, कसैले अग्राधिकार प्राप्त गरे, विशेष अधिकार प्राप्त गरे, कसैले चाहिँ विपन्नताको स्थिति भोग्नु पर्यो भनेर चाहिँ त्यहाँ विभेदको नीति छ भने त्यो विभेदको नीतिलाई कसरी अन्त गर्ने, कसरी हल गर्ने भन्ने विषयमा संवाद गरेर, कुराकानी गरेर, तथ्य प्रमाणहरूको आधारमा कुराकानी गरेर, छलफल गरेर पनि हल गर्न सकिने विषय हो, हैन, समाधान खोज्न सकिने विषय हो। एउटा त्यो कसैले कसैलाई निषेध गर्ने भन्ने कुरा त हुँदैन चाहिँ, निरपेक्ष रूपले निषेध गर्ने भन्ने कुरा त हुँदैन। त्यस्तै गरिकन अब राजनीतिक प्रणाली, राजनीतिक नेता कार्यकर्ताहरूको सन्दर्भमा होला कसैको काम गर्ने काम कार्यशैलीमा सीमा हुन सक्छ। मान्छेको सीमा रहित भन्ने त दुनियाँमा त कोही पनि हुँदैन चाहिँ, कमोबेसी त सीमा त जो कसैका पनि हुन्छन् त। जतिसुकै सीमा रहेछ भने पनि अहिलेको युगमा, अहिलेको समय परिस्थिति अनुसार चाहिँ तपाईँको डेमोक्रेटिक सिस्टम अनुसार चाहिँ अहिले दलहरू र दलीय नेताहरूले नै एक प्रकारले मुभ गर्नुको विकल्प छैन। यो डेमोक्रेसीलाई त्यो रूपले अगुवा गर्नुको विकल्प छैन।
त्यस कारणले गर्दाखेरि कैयौँ सीमा र कमी कमजोरीका बावजुद पनि अहिले यो ओरिएन्टेसनको अथवा यो अहिलेको सिस्टमको अहिलेको कोर्सको विकल्प छैन। त्यसले यो कोर्स अन्तर्गत सुधार गर्ने कुराको सन्दर्भमा त ओपनली चाहिँ कुराकानी गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, हैन। यो कोर्समा कहाँ कहाँ सीमा छन्, कहाँ कहाँ कमजोरी छन्, सुधार गर्ने कुरालाई त हामी अन्यथा मान्दैनौँ चाहिँ, हैन। होला नेताहरूकै पनि सीमा होला, कमी कमजोरी हुन सक्छ, कहाँ कहाँ सीमा र कमी कमजोरी रहे सुधार गर्दै लैजाने कुरालाई त हामी अन्यथा मान्न सक्दैनौँ। तर अब जसरी चाहिँ प्रस्तुत भइरहेको चाहिँ सुनिन्छ मिडियाहरूमा सुनेअनुसार चाहिँ होल रूपमा नै एकले अर्कोलाई निषेध गरेर एकले अर्कोलाई विस्थापित गर्ने तहसम्म एक्सट्रिम रूपमा जसरी जान खोजिरहेको छ त्यसले त प्रकारान्तरले द्वन्द्व निम्त्याउने दिशामा लैजान्छ, हैन। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई निषेध गर्ने, शत्रुतापूर्ण ढङ्गले जाने, ध्वंसात्मक ढङ्गले जाने, हिंसात्मक ढङ्गले जाने, एकले अर्कोलाई निषेधात्मक रूपले जाने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यसले अस्थिरता, अराजकता र द्वन्द्वको परिस्थिति सृजना गर्छ। समस्या समाधानको परिस्थितितर्फ होइन कि द्वन्द्वको परिस्थिति सृजना गर्छ। द्वन्द्वको परिस्थिति सृजना बढ्दै गयो भने प्रकारान्तरले कहाँ पुग्छ त अहिलेको परिस्थितिमा भन्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा राष्ट्रिय राजनीतिलाई मात्रै हेरेर हुँदैन, अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि हेर्नुपर्छ। अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि चाहिँ अहिले एक प्रकारले चाहिँ तपाईँको दुई ध्रुवको बिचको चाहिँ प्रतिस्पर्धा तीव्र रूपले चाहिँ बढेर गइरहेको छ। शीतयुद्धको स्टेजमा छ, करिब करिब तेस्रो विश्वयुद्धको पूर्व सन्ध्या जस्तो अवस्थामा चाहिँ पुगिरहेको चाहिँ छ, यो अवस्थामा गइरहेको छ। विशेष गरिकन चाहिँ तपाईँ सन् 1990को दशकदेखि चाहिँ अब विश्वव्यापी रूपमा एक ध्रुवीय चाहिँ एउटा विश्व व्यवस्था, विश्व अर्डर कायम राख्नुपर्छ भनेर चाहिँ कतिपय शक्ति केन्द्रहरू त्यो रूपले लागिरहेको अवस्था। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि एकातर्फ त्यो रूपले लागिरहेको अवस्था र त्यो विफल हुँदै गइसकेपछि चाहिँ तपाईँको चाहिँ युद्धको बाटोबाट नलगिकन हुँदैन भनेर चाहिँ सैन्य एक्सर्साइजको बाटोबाट गइरहेको अवस्था छ, युद्धको कसरत चलिरहेको अवस्था छ। अर्को ध्रुव चाहिँ के त भन्दाखेरि चाहिँ राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय उद्योग, राष्ट्रिय पुँजी निर्माण गर्नु पर्यो, अर्थतन्त्र निर्माण गर्नु पर्यो, कृषि उद्योग लगायतका अर्थतन्त्र निर्माण गरेर आफ्ना मुलुकहरूको राष्ट्रिय मान्यता अनुसार नै आफ्नो पुँजी निर्माण गरेर अर्थतन्त्र निर्माण गरेर राष्ट्रिय राज्यहरूलाई नै सुदृढ गर्दै लैजानु पर्यो र सबैको आपसी समानताको आधारमा, सद्भावको आधारमा शान्तिपूर्ण ढङ्गले चाहिँ आर्थिक समृद्धि र विकासको यात्राबाटै नै आखिरमा विश्वलाई चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धि गर्न सकिन्छ, शान्ति कायम राख्न सकिन्छ भन्ने मान्यता, फिलोसफी मान्यता अर्को मान्यता छ। युद्धको मान्यता र शान्तिको मान्यता दुईटा चाहिँ फरक फिलोसफी छ। एकाधिकार, विश्वव्यापी एकाधिकार दलाल पुँजीवादको मान्यता र राष्ट्रिय औद्योगिक पुँजी निर्माण गरेर जानुपर्छ भन्ने दुईटा चाहिँ फिलोसफिकल मान्यता छ। त्यसलाई सोलुसनमा, त्यसलाई समाधानको नाममा चाहिँ समाधान गर्नका लागि एउटाले युद्धको बाटो खोजिरहेको छ, एउटाले शान्तिको बाटो खोजिरहेको छ। यो दुईटा प्रतिस्पर्धा चलिरहेको अवस्थामा चाहिँ तपाईँको चाहिँ नेपाल जस्तो साना मुलुकहरूले कुन बाटो लिने भन्ने कुरा हो, हैन। नेपालको निम्ति के हो त भन्दा नेपालको सुरक्षाको निम्ति, नेपालको स्वाधीनताको रक्षाको निम्ति युद्धको बाटोबाट गएर त हुँदैन चाहिँ, हामी त शान्तिपूर्ण बाटोबाट जानुपर्छ। शान्तिपूर्ण बाटोबाट जानका लागि चाहिँ सहमति, समझदारी, स्थिरता, स्थायित्वको बाटोबाट लैजानुपर्छ। कुनै पनि सिस्टमलाई चाहिँ तपाईँको अस्थिर हुनु हुँदैन चाहिँ, तपाईँको सापेक्षिक रूपले त्यसलाई स्थायित्व दिँदै जानुपर्छ। जतिसुकै बेठिक सिस्टम किन नहोस् त्यसलाई निरन्तरता दिनुपर्छ। अहिलेको स्थितिमा निरन्तरता दिनु, स्थिरता र स्थायित्व दिनुको विकल्प छैन। दलहरूको बिचमा दलीय प्रणालीको नाममा प्रतिस्पर्धा छ भन्ने नाममा निरपेक्ष प्रतिस्पर्धा त गर्न पाउँदैन। अहिले सहमति र सहकार्य गर्दै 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 राष्ट्रिय सहमति जुटाउँदै जुटाउँदै जानुपर्ने अवस्था छ। त्यसो गर्न सक्यो भने मात्रै स्थिरता र स्थायित्व कायम रहन्छ। बाह्य शक्ति केन्द्रहरूले खेल्ने ठाउँ पाउँदैन, बाह्य शक्ति केन्द्रहरूले सैन्य अभ्यासको बाटो पाउँदैन र मात्रै देशलाई बचाउन सकिन्छ। अब ठिक यही परिस्थितिमा चाहिँ तपाईँको एकले अर्कोलाई निषेध गर्ने, एक अर्कोलाई ध्वंसात्मक ढङ्गले जाने र त्यो ढङ्गले जान थाल्ने बित्तिकै के हुन्छ त भन्दा द्वन्द्वको परिस्थिति क्रिएट हुन्छ। द्वन्द्वको परिस्थिति क्रिएट हुने बित्तिकै चाहिँ अहिले चाहिँ शक्ति राष्ट्रले जसरी सैन्य अभ्यासको ग्राउन्ड खोजिरहेको चाहिँ छ, त्यो सैन्य अभ्यासको ग्राउन्ड खोजिरहेको बेलामा चाहिँ तपाईँको चाहिँ ढुङ्गा खोज्दाखेरि त्यो त फेला परे जस्तो हुन्छ उनीहरूको लागि चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसले प्रकारान्तरले सैन्य अभ्यास नेपालको सन्दर्भमा विदेशी सेनाको चाहिँ क्रीडास्थल बन्ने प्रक्रियामा गयो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। त्यस कारणले यो चाहिँ यो ढङ्गले जाने, अहिले चाहिँ एकले अर्कोलाई ध्वंसात्मक ढङ्गले निषेधात्मक रूपले जाने खालको जो प्रवृत्ति छ, त्यो प्रवृत्ति भनेर भनेको प्रकारान्तर रूपले नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने प्रवृत्ति हो। यस अर्थमा यो राष्ट्रघाती प्रवृत्ति पनि हो, हैन, जनघाती मात्रै होइन, राष्ट्रघाती प्रवृत्ति पनि हो। त्यसो भएको हुनाले अहिले उहाँहरूको कदम भनेर भनेको पक्षगामी प्रतिगामीको ससाथै चाहिँ राष्ट्रघाती र जनघाती पनि देखिन्छ। त्यसो भएको हुनाले चाहिँ मतलब यो प्रतिगामी चिन्तन प्रवृत्तिसँग अथवा चाहिँ त्यो एजेन्डासँग चाहिँ के अरे अब वार्ताबाट कति हल हुन सक्छ सक्दैन। अब वार्ता निरपेक्षले अस्वीकार्य भन्ने त हुँदैन, हैन, अस्वीकार्य भन्ने त हुँदैन, तर एजेन्डामा कहाँ कति कसरी जाने हो, यही सिस्टमलाई सुधार गर्ने तहसम्मको चाहिँ एजेन्डामा जाने हो कि यो सिस्टमलाई ध्वंस गरेर विस्थापन गरेर चाहिँ मध्ययुगीन सिस्टममा लैजाने हो, चाहिँ कुन एजेन्डामा कुराकानी गर्ने हो भन्ने कुरा हुन्छ। त्यो क्लियर भयो भने कुराकानी हुन नसक्ने भन्ने चाहिँ हुँदैन।
हिजोको आफ्नै पार्टीको कार्यकर्ता सहयोद्धा एउटा काहीँ न काहीँ खेलेको, सानो ठुलो जत्रो भए पनि भूमिका खेलेको शीर्ष नेतृत्वहरूसँग चाहिँ चुला चौकामै पुग्ने, बेडरुमसम्मै पुग्ने हैसियत पनि भएको त्यस्तो खालको दुर्गा प्रसाई आज यो खालको मोडमा किन पुगे होला भन्ने समीक्षा गर्नुभएको छ?
अब म व्यक्तिगत रूपले त कसैको टिका टिप्पणी गर्दिनँ, टिका टिप्पणी गर्न पनि चाहन्न, किन व्यक्तिहरू अदलाबदली भइरहन्छन्, परिवर्तन भइरहन्छन्, समाज परिवर्तनशील छ, व्यक्तिहरू पात्रहरू परिवर्तनशील छ, विचारहरू गतिशील छ, परिवर्तनशील छ। त्यस कारणले गर्दाखेरि हामीले खालि विचारको आधारमा हेर्ने कुरा हो, लाइनको आधारमा, विचारको आधारमा हेर्ने कुरा हो। विचारको आधारमा एबिसिडी जोसुकैले लिन्छ भने पनि पक्षगामी र प्रतिगामी विचार चाहिँ बेठिक हो, राष्ट्रघाती र जनघाती विचार बेठिक हो। त्यो बेठिक विचारलाई कसैले पनि स्वीकार गर्न सकिँदैन, कसैले पनि मान्न सकिँदैन।
अदृश्य शक्तिले एक खालको ट्रायल गरौँ भन्नुभयो तपाईँले, यो त्यो अलिकति मूर्त गरिदिनुहोस् न, अलि अमूर्त भयो तपाईँको कुरा।
अब यो त अब यो यस्तो अब तपाईँको चाहिँ होइन, यो त मैले अघि नै भनिहालेँ नि, अघि नै मतलब भने कि तपाईँको चाहिँ अहिले विश्व दुई ध्रुवमा विभाजित भएर एक प्रकारको अस्वस्थ प्रतिस्पर्धाको दिशातर्फ गइरहेको अवस्थामा, युद्धको पूर्व सन्ध्याको जस्तो अवस्थामा गइरहेको अवस्थामा एउटा धार चाहिँ सैन्य कोर्सको लागि चाहिँ एक्सर्साइज गर्न खोज्छ, सैन्य हस्तक्षेप गर्ने सैन्य कोर्सबाट जान खोज्छ, त्यसले द्वन्द्व खोज्छ चाहिँ।
कसले ट्रायल गर्यो यो अलिकति क्लियर गरिदिनुहोस् त।
एउटा धार चाहिँ अर्को धार के त भन्दाखेरि सहमति सहमति समझदारी आदि सद्भाव भन्दै भन्दै शान्तिको कोर्स खोज्छ, होइन। नेपालको रक्षा तपाईँको शान्तिको कोर्सबाट मात्रै हुन्छ, युद्धको कोर्सबाट त हुँदैन त, होइन। त्यस कारणले गर्दाखेरि नेपालले शान्तिको कोर्स अवलम्बन गर्नुपर्ने आवश्यकता छ, असंलग्न परराजनीतिको अवलम्बन गर्नुपर्ने छ, पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने चाहिँ छ। कुनै पनि युद्धमा हामी लाग्दैनौँ भनेर चाहिँ तपाईँको तटस्थताको नीति अवलम्बन गर्नुपर्ने आवश्यकता छ। त्यो कोर्सबाट मात्रै नै नेपाल बचाउन सकिन्छ, होइन। त्यसैले त्यो कोर्सलाई मद्दत गर्नुको सट्टामा त्यस विपरीत ढङ्गले चाहिँ द्वन्द्व मचाउने खालको चाहिँ कोर्स जो चाहिँ चलिरहेको चाहिँ छ, चलाउन खोजिरहेको चाहिँ छ, द्वन्द्व मचाउन खोज्ने कोर्सले त स्वत चाहिँ के गराउँछ त, द्वन्द्व मचाउँछ। द्वन्द्व मचाइसकेपछि जसले सैन्य कोर्समा जान खोजिरहेको छ त्यो सैन्य कोर्समा जान खोज्ने शक्तिहरूको लागि त तपाईँको चाहिँ मलिलो ग्राउन्ड बन्छ, उर्वरा धरातल बन्छ। त्यस कारणले सैन्य कोर्स गर्नका लागि त, सैन्य कोर्सको हस्तक्षेप गर्नका लागि त खुला मैदान बन्ने भने द्वन्द्व सृजना हुँदै गयो, अस्थिरता सृजना हुँदै गयो, सङ्कट पर्दै गयो भनेदेखि त त्यहाँ त उसले त सङ्कट न खोज्छ त, द्वन्द्व पैदा गराउन त सङ्कट खोज्छ। द्वन्द्व पैदा गर्नलाई चाहिँ द्वन्द्वको परिस्थिति, आन्तरिक कलहको अन्तर कलहको परिस्थिति, अराजकता र अस्थिरताको परिस्थिति खोज्छ। उसले एउटा सिस्टम रेगुलर रूपले रन होस् भनेर त खोज्दैन उसले त चाहिँ, होइन। के गर्दाखेरि द्वन्द्व पैदा गर्न सकिन्छ, अस्थिरता पैदा गर्न सकिन्छ, त्यही खोज्छ। त्यसको लागि चाहिँ कुनै एउटा सिस्टमको पक्षपाती पनि होइन, एउटा सिस्टम इस्टाब्लिस छ भने त्यसलाई विस्थापित गरेर चाहिँ तपाईँको चाहिँ अस्थिरता क्रिएट गर्न कोसिस गर्छ, होइन। उदाहरणको लागि भन्नुहोस्, अब तपाईँको चाहिँ गणतन्त्र र चाहिँ तपाईँको राजतन्त्रकै कुरा गरौँ, होइन। उसले के गर्दाखेरि आफ्नो के अरे ग्राउन्ड तयार गर्न सकिन्छ, आफ्नो सैन्य ग्राउन्ड तयार गर्न सकिन्छ, त्यही खोज्छ। त्यसको लागि तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि अस्थिरता क्रिएट गर्नलाई अहिले मानिस गणतन्त्र स्थापना छ, होइन, अस्थिरता क्रिएट गर्नलाई राजतन्त्रको कुरा उठाउँछ। राजतन्त्र चाहेको हो त भन्दाखेरि त त्यो त होइन, फेरि चाहिँ त्यो त के हो त भन्दाखेरि चाहिँ अस्थिरता क्रिएट गर्नलाई कार्डको रूपमा प्रयोग गर्ने हो चाहिँ सिस्टम त नारा त। त्यस्तै धार्मिक राज्यको कुरा भन्नुहोस् होइन, धार्मिक राज्य सबै धर्मावलम्बीहरूलाई समान स्वतन्त्रता दिने बित्तिकै सापेक्षिक स्थिरता र स्थायित्व हुने भयो। द्वन्द्व पैदा गर्नलाई त के गर्नु पर्यो, धार्मिक राज्यको कुरा उठाउनु पर्यो, अतिशयोक्ति अतिरञ्जना कुरा उठाउनु पर्यो नि, अनि नै बल्ल द्वन्द्व पैदा हुन्छ चाहिँ, होइन। त्यसले द्वन्द्व पैदा गर्नलाई एउटा इस्टाब्लिस सिस्टमलाई विस्थापित गरिदिने, हैन, र परिवर्तन गरे गरी गर्ने चाहिँ। त्यस्तै राजनीतिक पार्टीहरूमा पनि एउटा पार्टीलाई के अरे मात्रै चाहिँ तपाईँको चाहिँ होइन कि अर्को अर्को दललाई प्रयोग गर्दै तपाईँ अस्थिरता क्रिएट गर्ने, नेताहरूको बिचमा अन्तर्कलह गर्दै अस्थिरता क्रिएट गर्ने, एउटा दलको विरुद्धमा अर्को दललाई उचाल्ने र उफार्ने गर्ने अनि अन्तर्विरोध क्रिएट गर्ने। यसरी चाहिँ तपाईँको विभाजन गरेर अन्तर्विरोध क्रिएट गराइसकेपछि बल्ल चाहिँ तपाईँको सैन्य चाहिँ प्रवेश गर्ने, सैन्य हस्तक्षेप गर्ने ग्राउन्ड बन्छ। त्यस कारणले यो फिलोसफीले चाहिँ कहाँ लैजान्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विदेशी सेना भित्राउने बाटोतर्फ लैजान्छ। त्यसो भएको हुनाले चाहिँ शक्ति केन्द्रहरूले चाहिँ विदेशी शक्ति केन्द्रहरूले जसले सैन्य कोर्समा जान खोजिरहेको छ, सैन्य कोर्समा जान खोज्नेले त चाहिँ अतिरञ्जनापूर्ण प्रकारका नाराहरू उठाउँछन्, हैन। एउटालाई एकातर्फ अतिरञ्जनापूर्ण नारा उठाउन लगाउँछ, अर्कोलाई अर्कोतर्फ पनि अतिरञ्जनापूर्ण नारा लगाउँछ, अतिशयोक्तिमा लैजान खोज्छ, अतिवादमा लैजान खोज्छ। अतिवादमा लगेपछि के हुन्छ त? त्यहाँ कन्फ्लिक्ट पैदा हुन्छ, द्वन्द्व पैदा हुन्छ। विभाजन गरेर फुटाउ र शासन गर भन्ने त साम्राज्यवादको फिलोसफी नै हो चाहिँ। त्यही अनुसार चाहिँ तपाईँको अहिले पनि के हो त भन्दाखेरि चाहिँ अतिशयोक्तिपूर्ण ढङ्गले नाराहरू दिने अनि विभाजन गरिदिने अनि अस्थिरता र अराजकता क्रिएट गर्ने, अस्थिरता र अराजकता क्रिएट गर्ने, आफ्नो सैन्य ग्राउन्ड बनाउने, आफ्नो सैन्य हस्तक्षेप गर्ने, सैन्य प्रभुत्व कायम राख्ने अनि त्यहाँ सैन्य प्रभुत्व कायम राखेर कसका विरुद्ध के गेम खेल्नुपर्छ, कहाँ कहाँ युद्धको तयारी गर्नुपर्छ, त्यही दिशामा लैजाने। त्यसैले हरेक कुराहरू सैन्य रणनीतिसँग जोडिएको छ अहिले चाहिँ। एउटा पोलिटिकल सिस्टमको प्रश्नसँग भन्दा पनि चाहिँ अहिलेको चाहिँ स्थितिमा के हो भन्दाखेरि चाहिँ सैन्य रणनीतिसँग जोडिएको छ चाहिँ। चाहे यसो आवरणमा डेमोक्रेसीको नारा किन नदिउन्, आवरणमा जेसुकै नारा किन नदिउन्, तर अन्तर्यमा चाहिँ सबै कुराको स्ट्राटेजीको एउटा पोइन्ट के छ भन्दाखेरि चाहिँ सैन्य कोर्समा जाने भएको हुनाले, युद्धको कोर्समा जाने भएको हुनाले चाहिँ विश्वव्यापी युद्ध आतङ्क मचाएर चाहिँ आफ्नो काबुमा राख्ने, आफ्नो प्रभुत्व कायम राख्ने खालको चाहिँ सोचमा रहेको हुनाले, त्यो स्ट्राटेजीमा अन्तर्निहित रहेको हुनाले त्यो स्ट्राटेजी मिट गर्नका लागि चाहिँ के के नारा दिनुपर्छ, जे पनि नारा दिइदिने, हैन। यो यस्तो टाइपको स्थितिबाट गइरहेको अवस्था हो। त्यसो भएको हुनाले हो यही शक्तिले चाहिँ, यही ट्रेन्ड टेन्डेन्सीले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विभिन्न शक्तिहरूलाई उचाल्ने, पछार्ने, प्रयोग गर्ने, ट्रायल गर्ने त गरिरहन्छन् तिनीहरूले,
ठिक छ, यो एउटा ठिक छ। अब यो सबैभन्दा राजनीतिमा कस्तो खालको खेलो हुन्छ भन्ने तपाईँहरूलाई थाहा छ, त्यस कारणले तपाईँले यो विश्लेषण गर्नुभयो यो प्रष्ट ढङ्गले। तर एउटा कुरा तपाईँले जाँदै जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ, यो जुन खालको स्वार्थ, वैदेशिक स्वार्थ या अन्तर्राष्ट्रिय चलखेल, ट्रायल आदि जेसुकै भने पनि यो उचाइमा यो होला, तर रियालिटीमा अन्तर्यमा चाहिँ आधारभूत मान्छे शोषणमा त परेकै छ। त्यो आधारभूत शोषणमा परेको मान्छेको विषयलाई बिर्सिन मिल्छ यो तर्क गरेर?
हैन। हैन, यो त तपाईँको आधारभूत जनताको तहको समस्याहरूको सम्बोधन गर्ने कुरामा त कुनै विमति नै छैन, हैन। सम्बोधन गर्ने कुराको सवालमा अहिलेको सिस्टम, अहिलेको राज्यको अवस्था, अहिलेको राज्यको साथमा रहेको स्रोत र साधन, यी सबै पक्षहरूलाई अधिकतम रूपले परिचालन गरेर जनताका डे टु डेका समस्याहरू अथवा आधारभूत स्तरका जनताका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा त विमति नै छैन। कहाँ पुग्यो कहाँ पुगेन, नपुगेको ठाउँको बारेमा त संवाद गरेर कुराकानी गरेर हल गर्ने जुक्ति निकाल्न सकिन्छ नि त। तरिका त त्यो पो होला, हैन। मान्नुहोस् कहीँ हल भएको रहन्छ अरे, अथवा कहीँ पेन्डिङ भएको रहेछ अरे, अथवा कहीँ पुगेको रहन्छ अरे चाहिँ पुगेन भन्ने नाममा चाहिँ तपाईँको एक्सट्रिम रूपमा तत्कालै सडकमा गएर चाहिँ तपाईँ एक्सट्रिम रूपमा अर्को भित्तामा गयो भने, अर्को कर्नरमा चाहिँ पुग्ने गरिकन चाहिँ तपाईँको चाहिँ गयो भने के हुन्छ त भन्दा त्यसले त अस्थिरता र अराजकताको दिशातर्फ लैजान्छ, हैन। त्यसले त द्वन्द्वको दिशातर्फ लैजान्छ, हैन। त्यसैले द्वन्द्वको दिशातर्फ नजाओस् भन्नका लागि समस्याहरू रहित भनेर त भनेका छैनौँ, समस्या त हुन्छन्। राज्य बन्ने बित्तिकै चाहिँ तपाईँको समस्याहरू त हुन्छन्, चौतर्फी थुप्रै प्रकारका समस्याहरू हुन्छन्। ती समस्याहरूलाई सम्बोधन गर्नका लागि, समाधान गर्नका लागि एउटा लुज टाइपको एउटा डेमोक्रेटिक फ्रेमको चाहिँ एउटा सिस्टम छ, हैन। त्यो डेमोक्रेटिक फ्रेमभित्र चाहिँ तपाईँको अहिलेको स्रोत र साधनहरूलाई परिचालन गरेर अधिकतम रूपले हल गर्न कोसिस गर्ने हो, हैन। अधिकतम रूपले हल गर्न कोसिस गर्ने हो, हैन। त्यसो गर्दाखेरि पनि अहिलेको सिस्टमको दायराभित्र पनि कैयौँ समस्याहरू हल हुँदैन चाहिँ, हैन, हल हुँदैन। नभएको स्थितिमा के गर्ने भन्दा उपयुक्त समयमा के गर्ने हो त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ सबै राजनीतिक दलहरूको बिचमा आपसी सहमति, समझदारी आदि आदि कुराको आधारमा त्यसलाई अपग्रेड गर्दै गर्दै लगेर चाहिँ, हैन, संविधानले नै समाजवादको दिशामा लैजानुपर्छ भनेर भनेको छ। त्यसलाई अपग्रेड गर्दै गर्दै लगेर समाजवादको दिशामा लैजाने हो चाहिँ, हैन। अहिले समस्या हल भएन भनेर फर्केर गएर सामन्तवादको दिशामा लैजाने कुरा त बेठिक हुन्छ चाहिँ।
होइन? त्यसले आधारभूत तहका जनताका समस्याहरू छँदै छैन भनेर म भन्दिनँ, समस्याहरू छन्, तर त्यो सोलुसन खोज्नलाई, समाधान खोज्नलाई चाहिँ फर्केर गएर सामन्तवादसँग समाधान खोज्ने कुरा त होइन त। त्यो त अगाडि बढेर चाहिँ बरु चाहिँ समाजवादसँग हो समाधान खोज्ने होला चाहिँ, समाजवादी प्रणालीसँग हो समाधान खोज्ने होला चाहिँ, पछाडि फर्कने कुरा त बेठिक हुन्छ। त्यस कारणले यो अहिले चाहिँ तपाईँको समस्याहरू छन्, तर त्यो समस्याको सोलुसन खोज्नलाई चाहिँ तपाईँको गणतन्त्रको विरुद्धमा राजतन्त्र, समस्याको सोलुसन खोज्नलाई चाहिँ तपाईँ धार्मिक स्वतन्त्रताको ठाउँमा हिन्दू धार्मिक राज्य भनेको त यो त चाहिँ मध्ययुगीन प्रणाली हो, सामन्तवादी मध्ययुगीन प्रणाली हो। त्यसले समस्या समाधान दिने त होइन त, त्यसले त जनसमस्या बल्झाउँदै लैजाने कुरा हो। त्यसो भएको हुनाले समस्या छ भन्ने नाममा पक्षगामी बाटो रोज्ने भएन, मिलेन। समस्या छ भन्ने नाममा प्रतिगामी बाटो रोज्ने कुरो भएन। समस्या छ भन्ने नाममा द्वन्द्वको बाटो रोज्ने कुरो भएन। ती समस्याहरूको सन्दर्भमा लुज टाइपको डेमोक्रेटिक फ्रेम चाहिँ तयार रहेको स्थितिमा यहीँभित्र संवाद, छलफल, अन्तर्क्रिया गर्दै गर्दै लगेर चाहिँ कहाँ कहाँनिर अड्केको छ, कहाँ कहाँनिर अधुरो भएको छ, कहाँ कहाँनिर पुगेको छ, पुगेको छैन, संवादकै प्रक्रियाबाट हल गर्न सकिने विषयहरू हुन् ती चाहिँ त चाहिँ।
ठिक छ, तपाईँले यो संवादद्वारा हल गर्न सकिने विषयहरूलाई मुद्दा बनाउँदाखेरि सम्भव छ भन्ने खालको कुरा तपाईँले गर्नुभयो। अर्को प्रसङ्ग, यो गणतन्त्रमाथि प्रश्न उठ्यो, यो व्यवस्थामाथि प्रश्न उठ्यो, यो व्यवस्थामाथि प्रश्न उठ्नेहरूलाई हामी छोड्दैनौँ भनेर यो व्यवस्थाका जननी चाहिँ हामी हौँ, यो गणतन्त्रको माया चाहिँ सबैभन्दा धेरै हामीलाई छ, यो गणतन्त्र चाहिँ हाम्रो कान्छो छोरो जत्तिकै प्यारो छ भनेर जसरी एमाले सडकमा आयो नि, यसबारे तपाईँहरूको के धारणा छ?
अब गणतन्त्रको लागि जुन सद्भाव प्रकट गरेको चाहिँ छ अथवा प्रतिबद्धता प्रकट गरेको छ, त्यसलाई त हामी सकारात्मक रूपले नै लिन्छौँ, होइन, सकारात्मक रूपले नै लिन्छौँ, त्यसलाई त हामी अन्यथा मान्दैनौँ। तर जुन विधि अपनाउनु भएको छ, जुन प्रक्रिया र जुन विधि अपनाउनु भएको छ, त्यसले गणतन्त्रको पक्षपाती कति हो भन्ने क्वेसन पनि उठाइरहेको चाहिँ छ। उदाहरणको लागि मैले अघि नै भने, अहिले प्रतिपक्षको अवस्थामा रहनुभएका साथीहरूले चाहिँ तपाईँको राजतन्त्रको पक्षमा उठेका नारा उठाइरहेकाहरूको विरुद्धमा चाहिँ जहाँ कार्यक्रम गर्छ त्यहीँ गएर चाहिँ प्रतिरोध गर्नुपर्छ, होइन, त्यहीँ गएर बिथोल्नुपर्छ भन्ने नाममा जुन दिन चाहिँ राजावादीहरूले कार्यक्रम गरेको छ, होइन, त्यही ठाउँमा गएर कार्यक्रम गर्ने, त्यही ठाउँमा गएर बिथोल्नुपर्छ, त्यही ठाउँमा फिल्डबाटै चाहिँ तपाईँ बिथोल्नुपर्छ, होइन, भन्ने ढङ्गले चाहिँ जुन खालको चाहिँ कार्यक्रम तर्जुमा गर्ने खालको कार्य गर्यो अस्ति दिन, त्यसले पनि उहाँहरूको सोचमा चाहिँ तपाईँको डेमोक्रेटिक खालको सोचभन्दा पनि चाहिँ अलि नोकरशाही खालको, अलि निरङ्कुश खालको सोच हो कि क्या हो, होइन, विरोधी मतलाई, भिन्न मतलाई निषेध गर्ने प्रकारको चाहिँ तपाईँको सोच हो कि क्या हो भन्ने देखाउँछ एउटा त्यो। त्यति मात्रै होइन, सरकारले व्यवस्थापन गरेर, प्रशासनले व्यवस्थापन गर्दै गर्दै गएर आपसी सहमति समझदारी गर्दै गर्दै गएर अलग अलग ठाउँमा कार्यक्रम गर्नुपर्छ, एकै ठाउँमा कार्यक्रम गर्नु हुँदैन भनेर चाहिँ अलग अलग ठाउँमा तय भएको हो। अलग अलग ठाउँमा तय हुँदा हुँदै पनि चाहिँ तपाईँको चाहिँ बल्खुमा गएर हिजो जसरी चाहिँ केही चाहिँ युवा साथीहरू त्यहाँ गएर जसरी अब्स्ट्याकल क्रिएट गर्ने जो प्रयास भयो, होइन, भलै पछि चाहिँ प्रशासनले शान्तिपूर्ण ढङ्गले व्यवस्थापन गर्ने काम सफल रह्यो, अरू त्यति धेरै ठुला दुर्घटनाहरू त भएन। तर ट्रेन्ड टेन्डेन्सी त के देखियो त भन्दाखेरि त्यहाँ पनि सकेसम्म त बिथोल्ने कोसिस त उहाँहरूले त गर्नुभयो भन्ने देखाउँछ चाहिँ त्यो। यो प्रवृत्ति के हो त भन्ने क्वेसन हो चाहिँ। यसले के देखाउँछ त भन्दाखेरि तपाईँको चाहिँ गणतन्त्रको सपोर्ट गर्नुपर्छ भन्ने नाममा द्वन्द्व सृजना गर्न त खोजिएन भन्ने देखाउँछ। गणतन्त्रको सपोर्ट गर्नुपर्छ भन्ने नाममा द्वन्द्व सृजना गर्ने पनि त अहिलेको उद्देश्य होइन त। यदि तपाईँ देशभक्त हुनुहुन्छ, यदि तपाईँ राष्ट्रवादी हुनुहुन्छ, तपाईँ मुलुकको स्वाधीनता चाहनुहुन्छ भने गणतन्त्रको पनि रक्षा गर्नुपर्छ, होइन, राष्ट्रियताको पनि रक्षा गर्नुपर्छ भन्ने बाटो खोज्नु पर्यो नि। राष्ट्रियता र गणतन्त्र त जोडिएको चाहिँ छ, अन्तर्सम्बन्धित छ। त्यस कारणले त्यो त दुवैको रक्षा गर्नु पर्यो नि। रक्षा गर्नलाई त के गर्नु पर्यो त भन्दाखेरि द्वन्द्व क्रिएट गर्न त दिनु भएन चाहिँ। जसले जे जे कुरा उठाए तापनि शान्तिपूर्ण रूपले प्रतिवाद गर्नु पर्यो, वैचारिक रूपले प्रतिवाद गर्नु पर्यो, वैचारिक रूपले खण्डन मण्डन गर्नु पर्यो, होइन। राजतन्त्रको विरुद्धमा चाहिँ के अरे राजतन्त्रको चाहिँ तपाईँको पक्षपातीहरूले जे जस्ता विचारहरू प्रचार गरिरहेको छन् त्यसको विरोधमा तपाईँ सभा गर्न सक्नुहुन्थ्यो। 7 गतेको सट्टामा 6 गते गर्न सक्नुहुन्थ्यो नि त, अथवा 8 गते या 9 गते 10 गते गर्न सक्नुहुन्थ्यो, अरू टाइममा गर्न सक्नुहुन्थ्यो, अर्को ठाउँमा गर्न सक्नुहुन्थ्यो चाहिँ। त्यही ठाउँमा त्यही दिन त्यसैलाई चाहिँ अब्स्ट्याकल क्रिएट गर्ने ढङ्गले जसरी चाहिँ गर्न खोज्नुभयो, यसले के देखाउँछ भन्दा द्वन्द्व क्रिएट गर्न खोज्नुभयो भन्ने देखाउँछ। द्वन्द्व क्रिएट गर्ने प्रवृत्तिले के गर्छ भन्दा राष्ट्रिय अस्मितामाथि हमला गर्न थाल्छ र राष्ट्रिय अस्मितालाई कमजोर पार्छ। किन त भन्दाखेरि द्वन्द्व क्रिएट गर्ने बित्तिकै बाह्य शक्ति केन्द्रहरूलाई ग्राउन्ड बन्छ, त्यो चाहिँ बाह्य सैन्य एक्सर्साइज गर्न चाहने शक्ति केन्द्रहरूलाई ग्राउन्ड बन्छ, होइन? सैन्य एक्सर्साइज गर्न चाहनेहरूलाई ग्राउन्ड दिइदिने बित्तिकै के हुन्छ त? राष्ट्रिय अस्मिता त तपाईँको चाहिँ विखण्डित विभाजित हुने दिशामा जान्छ, सिद्धिने दिशामा जान्छ। त्यस कारण यो साइन्टिफिक जो ल छ, होइन, डेमोक्रेसी र राष्ट्रियताको बिचको रिलेसन, होइन, र डेमोक्रेसीको रक्षा गर्ने प्रश्न र राष्ट्रियताको रक्षा गर्ने प्रश्नको चाहिँ जो चाहिँ समाज विकासको जो साइन्टिफिक ल छ, यो ललाई त उहाँले त उल्लङ्घन गर्नुभयो नि, यो लभन्दा विपरीत ढङ्गले चल्नुभयो नि, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यसले प्रकारान्तरले राष्ट्रिय अस्मिताको रक्षा होइन, राष्ट्रिय अस्मितालाई कमजोर पार्ने, होइन, त्यस्तो देखाउँछ। अब गणतन्त्रको पक्षपाती भनेर भन्दैमा चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण रूपले उठेका विचारहरूको बारेमा चाहिँ भौतिक रूपले नै के अरे ध्वंसात्मक रूपले जानुपर्छ त भन्दाखेरि त भौतिक रूपले त त्यो बेलामा चाहिँ हुन सक्ला जुन बेलामा अर्को पक्ष भौतिक रूपले गयो, ध्वंसात्मक रूपले गयो, होइन, आक्रमण रूपले चाहिँ तोडफोड आगजनी ढङ्गले गयो भने त्यो बेलामा प्रतिवाद गर्ने कुरा त्यो एउटा पाटो होला। सिस्टमले काम गरेन, संविधानले काम गरेन, कानुनले काम गरेन, होइन, भने त्यो बेलामा चाहिँ तपाईँको प्रतिवाद गर्ने कुरा एउटा कुरा होला, होइन, प्रतिरक्षा गर्ने कुरा एउटा कुरा होला। नत्र भने आफूले प्रायोजित ढङ्गले चाहिँ प्रतिरोध गर्ने भनेर चाहिँ जसरी चाहिँ गइरहेको छ, त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ उहाँहरूको डेमोक्रेसीप्रति बुझाइमा चाहिँ तपाईँको के हो त भन्दाखेरि अलि अटोक्रेटिभ टाइपको बुझाइ, अलि निरङ्कुश खालको चाहिँ बुझाइ जस्तो बुझिन्छ।
बाहिर जे देखिन्छ अन्तर्यमा त्यो होइन कि भन्ने आशंका रह्यो भन्ने तपाईँको कुरा हो।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एउटा त्यहाँ देखिन्छ। अब दोस्रो कुरा चाहिँ तपाईँ के हो त भन्दाखेरि चाहिँ जसरी भए पनि द्वन्द्व निम्त्याउन खोज्ने खालको त सामान्य राजनीतिक रूपले जानकारी राख्ने मान्छेहरूले पनि यो द्वन्द्व निम्तिन्छ है। त्यसरी त द्वन्द्व निम्ताउनु त हुँदैन त। एउटा सिङ्गो दल, एउटा चाहिँ तपाईँको चाहिँ के अरे व्यक्ति, एउटा मान्छेले चाहिँ तपाईँको चलाएको अभियानको चाहिँ विरुद्धमा चाहिँ आफै सडकमा उत्रेर चाहिँ तपाईँको चाहिँ त्यही दिन त्यही ठाउँमा सडकमा उत्रेर जाने कुरा चाहिँ त्यो कति लजिकल हुन्छ त भन्ने कुरा त पक्कै पनि त्यहाँ सोच्ने नेताहरू हुनुहुन्न भनेर त भन्न सकिँदैन चाहिँ। तर त्यसो हुँदा हुँदै पनि किन त्यसो भइरहेछ त भन्दाखेरि चाहिँ कतै चाहिँ द्वन्द्व निम्त्याउन खोज्ने चाहिँ कुनै शक्ति केन्द्रहरूले चाहिँ द्वन्द्व निम्त्याउन खोज्ने शक्ति केन्द्रहरूले दुवैतर्फबाट कतै गोटी चालिरहेको त छैन, दुवैतर्फबाट जान वा अन्जानमा चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ त्यो ढङ्गले खेलहरू चलाइरहेको त छैन, होइन भन्ने पनि सोच्नुपर्ने हुन्छ। किनभने हामी त जसरी भए पनि शान्ति कायम राख्नुपर्छ, स्थिरता कायम राख्नुपर्छ, स्थायित्व कायम राख्नुपर्छ, निरन्तरता कायम राख्नुपर्छ। संविधानप्रति चित्त बुझेकै रहन्छ भने पनि, अहिलेको सिस्टमप्रति चित्त बुझेकै रहन्छ भने पनि त अहिले राष्ट्रियतालाई रक्षा गर्ने कजमा त चाहिँ अहिलेको सिस्टमको रक्षा गर्नुको विकल्प छैन, होइन? राष्ट्रियता सापेक्ष रूपले सुदृढ हुन्छ जुन बेलामा सापेक्ष रूपले सुदृढ हुन्छ अथवा राष्ट्रियतामाथि कुनै खतरा पैदा हुँदैन, त्यो बेलामा डेमोक्रेसीको मुद्दाको बारेमा, संविधानको मुद्दाको बारेमा त त्यो बेलामा हामी छलफल गर्न सकिन्छ, आवश्यकता अनुसार सुधार गर्न सकिन्छ, परिवर्तन परिमार्जन गर्न सकिन्छ। संशोधनका विधिहरू चाहिँ तपाईँको चाहिँ संविधानले तय गरिदिएको छ, त्यो अनुसार जान सकिन्छ। अहिले नै हत्तारो गरेर चाहिँ छिनोफानो गरिहाल्नुपर्ने विषय त होइन त, एक्लै अर्कोलाई निषेध गरेर समाप्तै गरेर जानुपर्ने विषय त होइन त अहिले त। त्यसो भएको हुनाले चाहिँ राष्ट्रियताप्रतिको गलत दृष्टिकोणको कारणले गर्दाखेरि सायद कुनै चाहिँ तपाईँको चाहिँ कतिपय शक्ति राष्ट्रहरूले ट्रायल गर्ने क्रममा, प्रयोग गर्ने क्रममा चाहिँ कतै क्यास त गरिरहेको छैन भन्ने आशंका उठ्ने ठाउँ पनि देखिन्छ, होइन? खैर त्यसो नहोस् भन्ने कुरामा हाम्रो आशा छ, अपेक्षा छ र मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरामा सबै एक ढिका हुनुपर्छ, सबै सहमत हुनुपर्छ, सहमति, संवाद, समझदारीको आधारबाट जानुपर्छ, होइन? र कसैले कसैलाई निषेध गरेर चाहिँ द्वन्द्वको परिस्थिति क्रिएट गर्नु चाहिँ हुँदैन भन्ने हाम्रो अपेक्षा हो।
हवस्, समय दिनुभयो। यो जल्दो बल्दो सन्दर्भसँग केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।